हालेँ यहाँ त डङरङ्गै लाएर केही न केही जिन्दगीमा चाहिँ नराम्रै हुन देखेको छ कि जस्तो लाग्छ कि सपनामा चाहिँ। मेरो सेकेन्ड ट्याटो हुनेवाला छ है। म अहिले चाहिँ एकदमै फ्रस्ट्रेट भएको बेलामा ब्याचलर पढ्दाखेरि चाहिँ यो बुद्धको ट्याटो बनाएको थिएँ है पछाडि। यो चाहिँ मैले इन्कम्प्लिट हुँदा हुँदै प्लिज मलाई छोडिदिनु, म गर्दिनँ भनेर यत्तिकै छोडिदिनु भएको थियो है। अब यो चाहिँ एकदम फ्रस्ट्रेट भएर बनाएको थिएँ कि पिस भगवान्को ट्याटो हान्यो भने गौतम बुद्ध भनेको पिसको साइन हो नि त। अनि यो चाहिँ मैले मेरो छोरीको डेट अफ बर्थ हान्दैछु, नाम र डेट अफ बर्थ हान्दैछु। मिनिङफुल, मेरो छोरी जन्मेको दिन डे एकदमै प्रिसियस छ मेरो लागि। भन्यो भने फेरि रुन मन लाग्छ होइन, किनभने फ्यामिलीको नाममै मेरो छोरीभन्दा कोही पनि छैन नि त। त्यसैले म यो नर्मली नेम र डेट अफ बर्थ हान्छु, पछि चाहिँ मेरो छोरी चाहिँ फ्री बर्ड होस्, मलाई चाहिँ आफूलाई कब्जामा जस्तो फिल हुन्छ कि जहिले पनि एकदम धेरै दुःख भइरहेको जिन्दगीमा जस्तो हुन्छ होइन। त्यही भएर म यसको साइडमा पछि यसरी फेरि उडिरहेको चराहरू हान्छु। पहिला यति चाहिँ गरम दुख्छ क्या, धेरै एकैचोटि गर्नु हुँदैन त्यसैले भनेर पिट्नुहुन्न गाइजहरूलाई त, फेरि तिमीलाई पनि पिट्नुहुन्छ। अनि रोटी त उडो त, फर्स्ट रोटी हेर्नु न यहाँ यस्तरी डढ्यो भने। Guys, welcome back to Megha केसीको। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ एकदमै धेरै होइन। अनि आजको दिन चाहिँ मेरो चाहिँ कसरी जाँदैछ भनेर चाहिँ भ्लग्स हेर्नुहोला र भ्लग्स हेरेर मलाई चाहिँ एकदम धेरै माया दिनुहोला, माया गर्नुहोला। लभ you all साथीहरू, एकदम धेरै माया भन्न चाहन्छु मेरो मन मुटुदेखि होइन। आज सुरुमा चाहिँ ट्याटो, त्यसपछि छोरी, अनि त्यसपछि छोरीको नामको ट्याटो होइन। मैले चाहिँ छोरीको नामको ट्याटो चाहिँ किन खोप्न लागेको भनेको ऊ जन्मेको दिन एक त मेरो परिवारमा कोही छैन नि त होइन, अनि ऊ जन्मेको दिन चाहिँ मलाई एकदमै स्पेसल लाग्ने गर्छ जहिले पनि, त्यही भएर पनि हो। अनि मैले भनेको छु हिजो चाहिँ कतिवटा त्यो मैले उमा हालेकोमा चाहिँ तपाईँले कतिवटा कमेन्ट्स गर्नुभएको छ नि, माइसा यो डेटमा जन्मेकै होइन, यो डेटमा जन्मेकै होइन भनेर। त्यो मेरो ट्याटोको पनि हेर्नु होला, म त्यसको विषयमा पछि भन्छु र फुल ट्याटो खोपिसकेपछि बल्ल यो भनेको यो हो, यो जन्ममिति किन राखेको, माइसा यो हो भनेर म पछि भन्छु। सो तपाईँहरू नबुझिकन प्लिज कृपया कमेन्ट नगर्नुहोला, गर्न मन छ भने गर्नुहोला, त्यो पनि म भन्छु होइन, तर नबुझी कमेन्ट नगर्नुहोला। त्यो भिडियो हेर्नतिर लाग्नु है त। ल साथीहरू, यहाँ चाहिँ हाम्रो ट्याटो खोप्नेको लाइन छ होइन। म चाहिँ पुरा आज खोपेर ट्याटो चाहिँ कस्तो खोप्ने भनेर चाहिँ अहिले चाहिँ रिभिल नगरौँ के खोप्दैछु भनेर, तर ट्याटो चाहिँ खोपेर चाहिँ म आज चाहिँ तपाईँहरूलाई देखाउँछु भन्ने चाहना थियो भ्लगमा। बट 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 भन्नुपर्दा मुइयाको बुढाबुढी लाइनमा बसेर मलाई चाहिँ यता हेर मुइया, दुई चार शब्द भनिदेऊ, के हो यो ट्याटोको विषयमा भनिदेऊ।
मैले चाहिँ फुल हानेको, गुलाबको फुल, गुलाबको फुल।
मैले चाहिँ फुल हानेको थिएँ। फेरि मुइयाको ट्याटो हेर्ने हो साथीहरू, हेर्नु त आमा यो मुइया कति राम्रो देखि कि।
बुढाको चाहिँ यो हो है।
बुढाको के हो त त्यो?
यो खै के सूर्य के घुमाएको यो खनन के घुमाएको भाइ? चक्कर चक्कर घुमाएको रे।
ट्याटो खोप्ने भाइ चाहिँ लाटो।
भाइ चाहिँ बोल्नुहुन्न यहाँ,
अघि ट्याटो खोप्ने भनेर आएको,
अप्ठ्यारो भएर सिरियस हुनुहुन्छ भाइ।
अघि ट्याटो खोप्ने भनेर आएको नाम यो घर पनि छैन त्यो घर पनि छैन। पछि मुइयाले भन्नु परेको छ यहाँ नाम लेखेर प्रिन्ट गरेर आउनुपर्छ भनेर होइन। त्यही भएर यहाँ बोल्नु न त केही भिडियोमा।
पालो पालो कुर्दैछ नि भाइको। हिजोदेखिबाट ऊ भाइ चाहिँ बिमारी मान्छेलाई पनि उठा उठा ल्याएको पिटी पिटी
के भयो? Accident, road accident.
Bike दर चलाएको रे गाम्रङ गुम्रुङ।
मम्मीले देख्नु होला र फेरि रुनु होला फेरि। थाहा छ कि नै मम्मीलाई? आमाहरूलाई त लास्टै माया लाग्छ नि छोराहरूको फेरि।
मम्मीलाई थाहा छ।
थाहा छ? थाहा छ अरे साथीहरू। हेर्नु त रोड एक्सिडेन्ट यो भनेको स्टन देखाएर हो क्या बढी। अहिले केटाहरू बढी स्टन देखाउँछन् नि त, कारण चाहिँ त्यही हो। बोल्नु न त एकचोटि।
अनि फेरि भोलिदेखिबाट आमा कस्तो बुढी बुढीले हाल्यो के अरे खोपेको भनेर कमिन आउला फेरि, कमिन कि समिन।
कमेन्ट रे फेरि, कमेन्ट हो, कमेन्ट होइन कमेन्ट।
भाइलाई बोल्नै आउँदैन, लजाएको लजाएकै छ।
स्वर सुन्नुभयो तपाईँले? बोल्नु त एकचोटि। नाम के हो तपाईँको?
हेलो हेलो
हेलो हेलो भन्ने चाहिँ उमेशकै रहेछ। के भन् भन्यो भने हेलो हेलो
उमेश दाईको त भाइ,
हेलो हेलो। ऊ चाहिँ दाइ जस्तो देख्छ, उमेश चाहिँ भाइ जस्तो देख्छ, त्यो हाइट नभएर।
मैले चाहिँ भनेको उमेश दाई।
तिमी दाइ कि उमेश दाइ
उता हो
हो? तर ऊ हाइटी भएर हो कि हाइट
महिनाले त्यो डल्लै छ मान्छे।
मान्छे। कति बेला बाबु आयो। अघि गल ममुलाई
स्कुल कसले लिनुभएको? अनि म मोबाइल दिन्छु।
आमाले।
आमाले कि रुन्चीले?
स्कुल कसले लिनुभएको?
रुन्चीले
ल्यायो केमा आएको?
यहाँ स्कुलमा।
स्कुटीमा। ल चुप्पा खानु त,
आमालाई चुप्पा खाऊ।
रुन्जीलाई त चुप्पा। अनि मोबाइल मात्रै आमाको मोबाइल त हरायो।
साथीहरू, म चाहिँ ट्याटो, सेकेन्ड ट्याटो, यो चाहिँ मेरो सेकेन्ड ट्याटो हुनेवाला छ है। म अहिले चाहिँ एकदमै फ्रस्ट्रेट भएको बेलामा ब्याचलर पढ्दाखेरि चाहिँ यो बुद्धको ट्याटो बनाएको थिएँ है पछाडि। यो चाहिँ मैले इन्कम्प्लिट हुँदा हुँदै प्लिज मलाई छोडिदिनु, म गर्दिनँ भनेर यत्तिकै छोडिदिनु भएको थियो है। अब यो चाहिँ एकदम फ्रस्ट्रेट भएर बनाएको थिएँ कि पिस, भगवान्को ट्याटो हान्यो भने गौतम बुद्ध भनेको पिसको साइन हो नि त। अनि यो चाहिँ मैले मेरो छोरीको डेट अफ बर्थ हान्दैछु, नाम र डेट अफ बर्थ हान्दैछु। मिनिङफुल, मेरो छोरी जन्मेको दिन, डे एकदमै प्रिसियस छ मेरो लागि। भन्यो भने फेरि रुन मन लाग्छ होइन, किनभने फ्यामिलीको नाममै मेरो छोरीभन्दा कोही पनि छैन नि त। त्यसैले म यो नर्मली नेम र डेट अफ बर्थ हान्छु, पछि चाहिँ मेरो छोरी चाहिँ फ्री बर्ड होस्, मलाई चाहिँ आफूलाई कब्जामा जस्तो फिल हुन्छ कि जहिले पनि एकदम धेरै दुःख भइरहेको जिन्दगीमा जस्तो हुन्छ होइन। त्यही भएर म यसको साइडमा पछि यसरी फेरि उडिरहेको चराहरू हान्छु। पहिला यति चाहिँ गरम दुख्छ क्या, धेरै एकैचोटि गर्नु हुँदैन त्यसैले।
उ त टेबलमा राख्नु।
हार दिदी रुन आँटेको, आँखाभरि आँसु नै बनाइछ यार।
नानी उता निस्केन हौ खोप्नु जाम। ओइ।
ल
साथीहरू, आज चाहिँ माइसाको फेभरेट रोटी पाक्दैछ यहाँनिर। सलु दादालाई 4 5 6 7 8वटा रोटी गर्ने पिठो मुसा भनेको त यत्रो डल्लो मुसेर अब कहिले पकाउने हो यो। माइसाले मलाई रोटी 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 भनेको आज कति दिन भइसक्यो थाहा छ? 4-5 दिन भइसक्यो। ऊ पनि बेल्दैछ रोटी फेरि। अनि अर्को कुरा, दुईटा दुईटा बेल्ना चौका भएर घरमा एउटा पनि छैन, फार्मतिर लिएर गएको हो कि जस्तो लाग्यो। बेल्ना चौका एउटा पनि देख्दिनँ। अनि
बेल्ना चौका भनिन्छ र
बेल्ना बेल्ने चौका त्यो तल राखेर, अनि मैले यो तलको भाइलाई मागेर लिएर आएको। अनि म कहाँ गर्ने थालमा चौका चाहिँ यो यसरी यहाँ राखेर मोल्नु, के अरे मोल्न रे बेल्न पर्छ अहिले।
यो हाम्रो
पहिलो रोटी यस्तो बेल्न पनि त्यस्तो सकस कहाँ गएछ, बेल्न चौकै लिएर गएछन् कि के हो, बेल्न चौका पनि छैन।
अनि रोटी त उडो त।
फर्स्ट रोटी हेर्नु न यहाँ यस्तरी डढ्यो भने
अब बे गर्ने भए बेला भएन।
किन बे गर्ने बेला काम गर्न आउँछ नि मलाई।
रोटी राम्रो बनाउनु।
अब त्यो डढेर हुन्छ, अरू राम्रो बन्छ नि त। के अरे अल्छी लागेर अर्को ठुलो ऊ निकाल्न प्यानमा पकाएको थिएँ, नगर न भनेको।
यहाँ माइसा फेरि बेल्न आँटेछ नि।
बेल्ने पनि कस्तो छ यहाँ हेर्नु न फेरि। ल साथीहरू, मेरो काम सकियो, अब सलुको काम बाँकी भयो। सलुको काम चाहिँ के भन्दा फुलेको कपाल छोपाउँ न है, अलि राम्री देख्छ, यस्तो राम्री मान्छे। सलु, म राम्री छु?
हजुर म जतिको त होइन तर राम्रै हुनुहुन्छ।
म राम्री छु सलु? हामी त ब्ल्याक ब्ल्याक भएछौँ आज।
म भर्खरै अनि हिँडेर आएको गर्मीमा, अनि
गर्मीमा शीतल भएर आएको, शीतल लिएर हावा शीतल हालेको रे फेरि माइसा चाहिँ। के हालेको रे छोरी?
सीतालाल।
अँ शीतल हालेको दादाले। ल ल म अब त्यो काट्छु, त्यो यतिसम्म काट्छु। ल ल तिमी खुवाउ अब सलुको टर्न, सलुको टर्न, बहिनीलाई खुवाउ।
पसिना नि आएर लड्नुपर्छ।
ल रोटी।
आज माइसाले के खाने? दाल हो कि नै?
बेसार बिनाको
हाई गाइज भन्दै उता एकचोटि माइसा।
Bye guys.
बेसार बिनाको दाल, बेसार सकिएछ।
Bye.
हामी मिलको बेसार मात्रै विश्वास गर्छौँ, पसलको विश्वास गर्दैनौँ राम्रो हुन्छ भनेर।
Bye. Bye guys.
पिट्नुहुन्न गाइजहरूलाई त, फेरि तिमीलाई पनि पिट्नुहुन्छ। ल अब सलुको काम यहाँ बहिनीलाई खुवाउने, म रेस्ट टाइम है।
नाटकी।
अब पहिलो रोटी यस्तो बेल्न पनि त्यस्तो सकस कहाँ गएछ, बेल्न चौकै लिएर गएछन् कि के हो, बेल्न चौका पनि छैन।
अनि रोटी त उडो त।
फर्स्ट रोटी हेर्नु न यहाँ यस्तरी डढ्यो भने
अब बे गर्ने भए बेला भएन।
किन बे गर्ने बेला काम गर्न आउँछ नि मलाई।
रोटी राम्रो बनाउन।
अब त्यो डढेर हुन्छ, अरू राम्रो बन्छ नि त। के अरे अल्छी लागेर अर्को ठुलो ऊ निकाल्न प्यानमा पकाएको थिएँ, नगर न भनेको।
यहाँ माइसा फेरि बेल्न आँटेछ नि।
बेल्ने पनि कस्तो छ यहाँ हेर्नु न फेरि।
सोल्टिना है भन्छन्।
साथीहरू है कसम हिजो के तरकारी पकाएर रमाइलो गरेर त्यो चुकुल लगाइदेऊ न सलु भयो। अनि हिजो अब त्यही तरकारी सरकारी पकायो है, ट्याटो हानेर आयो। अब चाहिँ तरकारी सरकारी पकाएर खाना खाऊँ भनेर लागेको। चिप्लेर त मेरो हात त डङरङ्गै चिप्लेर त यस्तो भयो बिचरामा लडेर। अब यहाँ टाउको पनि दुखिरहेछ भन्न नमिल्ने, टाउको त जहिले दुख्ने टाउको हो, तर हात चाहिँ यस्तो यस्तोमा फुल्लेर सुन्नेर। अनि सलिना डाक्टर साहबले पट्टी लगाइदिनु भएको मलाई यस्तो गरेर,
अलिकति अगाडि मिस्टर थप्दा भयो भने के जान्थ्यो होला त।
मिस्टर सल्लुले, सल्लु भाइले। अनि सल्लुले चाहिँ होइन सिरियसली जोकिङ है, दशा लाख मलाई भयङ्कर ठुलो केही न केही घटना घट्छ जस्तो लाग्छ मेरो जिन्दगीमा होइन। यसरी लडेँ यसरी लडेँ नि कसम। अब खाने पकाउने खाने भनेर लागेको, सल्लुले पकायो माइसालाई खुवाउँदै थियो, म त उत्तानो परिहालेँ त्यहाँ त डङरङ्गै लागेर। केही न केही जिन्दगीमा चाहिँ नराम्रै हुन लेखेको छ कि जस्तो लाग्छ के सल्लु मलाई चाहिँ यो देख्दाखेरि होइन।
हो दिदी।
घरमा झै झगडा, मान्छे बिरामी भइराख्नु भनेको त नराम्रै हो नि त।
दिदी हवस गराउन जाउँ,
के हो अवस्था
पूजा गराउन उयो हुन्छ त, गरम हो त्यस्तो त्यस्तो टाइपको पूजा हुन्छ।
खै ग्रह शान्ति
अब त्यो गऱ्यो भने पनि अब रच भने त जान्छ नि त।
जान्छ नि त। अनि त्यही हो, अब छोरीलाई नुहाइदिनु पर्ने है, आफ्नो हात यस्तो छ, खुट्टा पनि ब्यान्डेज लाउनु पर्ने भए खच्याङ खच्याङ। यस्तै हो जिन्दगी। सल्लु तिमी बहिनीलाई खाना खाइसक्यौ तिमीले?
कहाँ म रोटी खाँदैछु।
ल खाना खाऊ त, बहिनीलाई नुहाइदिउँ सल्लु। ल
हेलो
छोरी चिसो लाग्छ माइसा, धेरै पानी के गर्नु, खाऊ
होइन नखोल, खेल खेल खेल, नखोल्ने नखोल्ने। हाम्रो माइसा फेरि अब
ल रोटी खाऊ तिमी ल है।
हेर्नु साथीहरू, हिजो हामीले यस्तो मेहनतले बनाएको रोटी होइन, यस्तो गर्ने हो,
हिजो बनाएको रोटी अहिले खाँदैछ सल्लु। तेल चाहिँ टन्नै हालेछौ है तिमीले यसमा।
सुन्नु न, यस्तो गर्ने हो।
तिमी नदेखन नाङ्गै देखिन्छ मेरो छोरी, अनि मलाई गराउँछन् मान्छेले कि। मम्मीको हात यस्तो भयो,
अब तपाईँ कुन हातले रोटी खानुहुन्छ?
सल्लु टाउको दुखिरहेछ, हात दुखिरहेछ, घरमा समस्या त्यस्तै। कसम कुन दिन त म त मर्छु होला सल्लु, कसम
बिहान उठेर मर्ने कुरा गर्नु हुँदैन, यस्तो मिठो रोटी खानु मर्ने कुरा गरिदिँदैन, सिरियस पनि नहुनु एकदम।
कसम हो भने। के गर्यो बाबा, नुहायो?
No,
नुहायो है? कसरी नुहायो? रुँदै रुँदै नुहाएको है भनिदेऊ त, रोएर नुहाएको कि खुसी भएर ह्याप्पी भएर? ल भनिदेऊ।
Kusa.
खुसी होइन, रोको अघि मम्मीले नुहाइदिँदा। ए खुसी भएर नुहाएको नि मेरो छोरीले है दादा?
हो
दादा खुसी भएर नुहाएको है?
कति खुसी खुसी नि आमै।
कति म्या म्या गर्दै कति खुसी भएको, कति खुसी भएको।
अब मान्छे यसो भुल्न
सलु आएदेखि मातेर केही छैन झन्, करायो भने नि उसले फकाउँछ भनेर मात्ने यस्तो।
हजुर दादा
यति सानी छ यस्तो रे, म साथीलाई भिडियो कल गरिदेऊ रे, म नुहाएँ भन्न पर्यो रे अघि मलाई।
ओहो नि अब को साथी होला त त्यस्तो अमूल्य।
को साथीलाई फोन गरिदिने होला। ल यति भन्दै सबैजनालाई बाई बाई। सलुसँग यसलाई
अनि सुस्वागतम अनि होइन खिचिसक्यो त
म सलुलाई केही क्वेसनहरू सोध्न चाहन्छु है।
है। अनि यस्तो
त्यो क्वेसन चाहिँ यो मेरो हात तिमीले किन यस्तो बनाइदिएको सुरुमा भन। खासमा यो मेरो हात यस्तो बनाइदिन सलुनाको हात छ है,
मेरो हात
है। सलुको हात छ, मेरो हात यस्तो बनाइदिनमा साथीहरू कसम, यो सलनाले बनाएको, मैले यस्तो बनाएको होइन मेरो हात। किनभने हिजो
अघि हिजो मैले भन्दैछु त,
भन न किन यस्तो बनाइदिएको,
मैले के गरेँ भन्न खोजेको हो क्या मैले?
त्यस्तो होइन होइन सलु, हामीलाई के सुन न, हामीलाई के त्यो हामीलाई के त मनिषले सोध्छ कि सोध्दैन कहिले?
भन्दा तिम्रो साह्रो अब्भियस। ओ एक्सक्युज मी, मनिष मै त गएन, उरेले त सोध्छ मेसेन्जरमा दिदी माइसालाई कस्तो छ भनेर सोधिरहेको थिएँ।
अनि उर्मिलाले के भन्छ भन्नुभयो?
दाई दाई दाईको चाहिँ नाम लिन्न कहिले पनि, दिदी र माइसा मात्रै सोध्छ सोध्न।
हो कस्तो छ भन्छ उर्मिलाले, अनि मुनाले?
मुनासँग त मेरै बोलचाल छैन अब।
ए त्यही त।
त्यो त मेरो ब्लक लिस्टमा चाहिँ टप नम्बर 1 ब्लक लिस्ट।
ल अब सलु एउटा टप ब्लक लिस्टमा राखेको। ए ल ठिकै छ। ओके सबैजनालाई यति भन्दै आजको ब्लग्सबाट bye bye guys, love you all. ए मेरो हात, ओ my God, सबै कुरा यो सलिनाले गरेर भएको। सलिनालाई सबैले माया गर्नु, नकराउनु। हस्, गुड नाइट। के म साइको भइसक्यो। Bye bye.